अवस्थामा भनेको बोरा ओढेर चाहिँ कार्टुन ओछ्याएर सुतिराखेको अवस्थादेखि अब अहिले यो अहिलेको अवस्थासम्म यो जति हिँड्यो, जति गरियो, धेरै यो सबै पल नै अविस्मरणीय छ एकदमै। अब हिजो बेलुका नै छोड्ने भन्दा पनि म बिचबिचमा त आउँदै गर्छु नि, पुरै छोडेर भन्ने त होइन नि त।
कहिले छोड्दै हुनुहुन्छ?
जस्तो म त अब यहीँ आउने हेर्ने गर्दै गर्छु र पनि हिजो चाहिँ मलाई कस्तो, हिजो बेलुका मैले छोडिदिएको थिएँ, राति एक्लो भयो जस्तो लाग्यो क्या। 4 महिनामै धेरै नजिक भइएछ होइन, अब धेरै अलिक अर्कै भयो एकदमै। मैले फोन पनि गरेँ सरलाई, बोलेँ पनि होइन। नराम्रो त अब अलिअलि लागि नै रहेछ, तर पनि यो खुसीको पछि केही न केही हुन्छ भनेर हो नि त यो।
म विक्रम बाबुलाई नै यो क्वेसन सोधेँ। विक्रम बाबु, अहिलेसम्म समीर दादासँग धेरै भयो बसेको है, लगभग 4-5 महिना भयो। अब समीर दादाले यहाँबाट बाबुलाई यहाँ पढ्नका लागि छोडेर जाँदै हुनुहुन्छ होइन, कस्तो लाग्दैछ बाबुलाई? खुसी लागेको छ।
पढ्न पाउँदैछ नि त बाबुले, पढ्ने यता गर्ने होइन बाबु,
के भनिदिनुहुन्छ समीर दादालाई, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद।
कतिको मिस गर्नुहुन्छ समीर दादालाई?
अलि साह्रो साह्रो भन्नु त।
समीर दादालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हिजो एक दिन चाहिँ समीर दादासँग चाहिँ अलगिएर बस्नुभयो, कतिको मिस गर्नुभयो त दादालाई?
कतिको सम्झिनु भयो भन्नु।
धेरै।
धेरै साह्रै याद आयो।
ल बाबु, अल the best है, राम्रो गर्नु।
ओके, अन्त्यमा जाँदा जाँदा दिपक सर कस्तो देख्नुहुन्छ उहाँको भविष्य चाहिँ विक्रमको?
डेफिनेटली राम्रो छ, उसको लागि गाइडेन्सको खाँचो हो, उसलाई अभिभावकको भूमिकाको निर्वाह गर्नुपर्ने व्यक्तित्वको खाँचो थियो। उसलाई राम्रोसँगले हस्पिटालिटी दिएर उसलाई राम्रोसँगले गाइडेन्स गर्ने भने उसको फ्युचर चाहिँ सेक्युर छ।
त्यो मोबाइल दिनु न।
किनभने उसलाई विशेष गरी सङ्गीतको कुरामा उसलाई बढी ध्यान दिएर लाने कुराहरू छ। यो कुरालाई चाहिँ हामी पिकअप गर्छौँ।
हस्, thank you.
अब लास्टमा के छ भने मलाई जुन बाबुको लागि भनेर सहयोग आएको रकम थियो होइन, त्यो सहयोग रकम चाहिँ अब म दिपक सरलाई जिम्मा लगाउँछु। विक्रम बाबुलाई सहयोग रकम चाहिँ भाग्य नेउपानेबाट फर्स्ट इन्टरभ्यू जुन काठमाडौँ लगे पछाडि गरेको थियो, विक्रमलाई 1000 दिनुभएको थियो उहाँले। अनि शिशिर भण्डारी दाईले 2000 दिनुभएको थियो। ज्योति लिम्बू चाहिँ 14,500 उहाँले पठाउनु भएको थियो। मन्दिरा राई 4500 सहयोग गर्नुभएको थियो। अनि राम लामाले 3000 गर्नुभएको थियो। अनि एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ नाम खुलाउन चाहनुभएको थिएन, उहाँले 1000 सहयोग गर्नुभएको थियो र जम्मा 26,000 चाहिँ सहयोग रकम मलाई प्राप्त भएको थियो। यो रकम चाहिँ अब बाबुलाई अब केही खर्च चाहिन्छ होला, केही हुन्छ होइन, त्यो हिसाबले दिपक सरलाई म यो रकम जिम्मा लगाउँछु र अब सरले के हिसाबले कसरी गर्नुहुन्छ बाबुलाई उत्तरोत्तर प्रगतिको एकदम कामना दिँदै।
सुरुको केसमा चाहिँ अब सुरुमा उसलाई चाहिँ अब अलिकति खर्च लाग्ने सुरुमा अब उसको युनिफर्मदेखि किताबदेखि लगेर उसको सबै कुरा बेडदेखि लिएर सबै कुराहरू चाहिँ अनि त्यसको लागि चाहिँ खर्च गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा भाइले मलाई गरिराख्नु भएको थियो। त्यस कारण चाहिँ यो पैसा उसकै लागि नै बस्ने हो होइन। बाँकी कुरा त अब भोलिको दिनमा उसलाई हरेक चिज छ, बिराम लाउने हरेक कुराहरू चाहिँ आवश्यकता पर्छ, त्यसको लागि नै यो पैसा खर्च हुन्छ।
हजुर, thank you so much. भाइको भविष्य एकदम राम्रो होस् भनेर मैले सोचेको छु।
हजुर हजुर, thank you.
धेरै धन्यवाद।
केही छ तपाईँहरूको जिज्ञासा केही छ भने?
खोइ त त्यो अघिको सही के भएन त कुरो, त्यो अघिको चाहिँ गरौँ न।
ए।
एउटा हाम्रो छ ल एग्रिमेन्ट गरेको छ।
त्यो चाहिँ मैले पढिरहेको छु।
ब्याग दिनु न अलिकति, त्यो ब्याग।
यहाँ कमला सिंहलाई पनि यो हामीले यो हामीले चाहिँ विशेष गरी त्रिपक्षीय एउटा कागज बनाएका छौँ, एउटा लेखेको छ। विशेष गरी यहाँ चाहिँ तपाईँको चाहिँ भाइको पठन पाठन र जिम्मेवारी सबै कुराहरू चाहिँ हामीले शर्तबद्ध रूपमा लेखेका छौँ। यो चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यो। र विशेष गरी भोलि मानिस मर्दो बाँच्दो के हुन्छ भन्ने हिसाबले भोलि तलमाथि केही भइहाल्यो केस भने चाहिँ यसमा चाहिँ सबैजना चाहिँ जिम्मेवारी हुनुपर्छ भन्ने हिसाबले। अब राम्रो हुँदा त सबैको राम्रो हुन्छ, नराम्रो हुँदा चाहिँ गाह्रो हुन्छ। त्यस कारण यो सबै कुरा चाहिँ मिलाउनको लागि चाहिँ हामीले कागज गरेका छौँ यो। धन्यवाद, thank you.
चिया खाउँ।